हेलो नमस्ते, म चाहिँ म्याग्दीको घुमन्ते आज चाहिँ ढोरबाराही ढोरपाटन मन्दिरमा आइपुगेको छु साथीहरू। ल आजको दृश्य चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु, आज कस्तो लागिरहेको छ। म चाहिँ आज जेठको 2 गते म चाहिँ यस ढोरबाराही मन्दिरमा आइयो। ढोरबाराही र ढोरपाटन उत्तर गङ्गा मन्दिरमा आइपुगेको छु। हामीले आज पूजा गरियो, गरेपछि हामी चाहिँ फेरि फिर्ता आउँदैछौँ साथीहरू। फिर्ता आउनु अब फेरि त्यतै जानुपर्छ हामी उता बाटो। ल ल है, हामी हिँड्यौँ, ल हिँडौँ हिँडौँ हिँडौँ। भयो के भयो? अरू पनि छ नि ए ल ल। मर्छ नि कहाँ हुन्छ त? म चाहिँ अहिले ढोरपाटनमा छु। ढोरपाटनबाट अब हामी चाहिँ ढोरपाटनको उत्तर गङ्गा माईलाई चाहिँ दर्शन गर्ने, त्यहाँ दर्शन गर्ने त्यो मन्दिर त्यहाँ छ। हामी चाहिँ हिजो त्यो नाकाबाट आएको है, त्यो नाकाबाट उता गएर वहाँ बस्यो। अनि त्यसपछि यस्तो घुम्दै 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 आएर हामी चाहिँ यो मन्दिर उत्तर गङ्गामाई मन्दिरमा चाहिँ आयो। हामी गाडी वहाँ छ साथीहरू। अब हामी चाहिँ फेरि फर्किँदैछौँ साथीहरू। यहाँ सानो पुल रहेछ है, अनि एउटा घोडा चाहिँ चढ्न पाइन्छ, घोडा पनि चढ्न पाइँदो रहेछ। अनि दृश्य कस्तो छ हेर्दै जानुहोस् त। ल यो ढोरपाटनको दृश्य हो। यसमा चाहिँ फेरि ढोरपाटनको उत्तर गङ्गामाई यहाँबाट बगेको छ, हेर्नुहोला। अझ चाहिँ ल यहाँ माथि यस्तो छ साथीहरू। त्यहाँ ढोरपाटन भन्ने त्यहाँ चाहिँ एउटा आर्मी क्याम्प छ, त्यहाँ चाहिँ चेक पोइन्ट छ। ए हाम्रो भाइले चाहिँ यस्तो गरेर घोडा दौडाएको छ। ल साथीहरू ल, अनि घोडा चढेको कति छ अहिले? घोडा चढेको कति छ? 10 मिनटको 200। ए ठिकै राम्रै रहेछ। आज छ कमाइ कतिको भयो? भएको छैन। ए अनि यसलाई बिहान के खुवाउँछौ त? मकै खान्छ, छौ खान्छ। ए हो ल धन्यवाद। हामी चाहिँ हिजो चढेको हो भाइ है। ल 10 मिनटको 200 होइन? ल ठिक छ। हामी चाहिँ हिजो चढेको थियौँ पापान्सेमा 10 मिनटको। ल।